Hello guys, welcome to our new vlog. आज चाहिँ हाम्रो ड्राइभिङको लास्ट डे अनि आज हामी हिँडेर जाँदैछौँ, मर्निङ वाक पनि होस् भनेर। अनि आज चाहिँ हामी हाइवेमा चलाउँदैछौँ, अब के कस्तो हुन्छ। ल गाइज, हामी चाहिँ फाइनल्ली मामा भान्जा ड्राइभिङ सेन्टरमा आइसक्यौँ। अहिले यहाँ कोही पनि हुनुहुन्न, सायद ड्राइभिङ सिकाउनु जानुभयो होला। आज हाम्रो लास्ट दिन छ। अब आज चाहिँ हामी हाइवे, मेन हाइवे जाँदैछौँ। अब कस्तो हुन्छ हाइवेमा एक्सपिरियन्स, तर हाइवेमा सजिलै हुन्छ होला मलाई जहाँसम्म लाग्छ। यो भिडभाड सानो सानो गल्ली यिनीहरूभन्दा चाहिँ हाइवेमा सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। तिमीलाई कस्तो लाग्छ त हाइवेमा चलाउनलाई? सक्दै सक्दैन?
हाइवेमा अलिक गाह्रै हुन्छ होला भित्र चलाउनु।
सजिलो हुन्छ नि हाइवेमा चलाउनलाई त।
रुल्सहरू थाहा छैन केही पनि होइन।
के को रुल्स खर्र कुदाउने हो भने हाइवेमा सिधा बाटो छ। त्यो
कता जाने आज? वीरगन्ज जाने कि अमलेखगन्ज?
अम्लेगन्ज त लग्या लगै हो। अम्लेगन्ज के अम्लेगन्ज जाने हो त?
होइन, वीरगन्जतिरै जाउँ आज।
वीरगन्ज भन्दा त अम्लेगन्जतिर जाउँ न, डाँडा काँडा पनि हेर्नु पाउँछ। तिमी के गर्ने, जाने बेला चलाउने कि आउने बेलामा?
म जाने बेला चलाउनु,
किन आउने बेला? जाने बेला मैले चलाएको हेरेर अनि आउने बेला सजिलो हुन्छ नि त तिमीलाई।
जाने बेला मैले चलाएको हेरेर तिमीलाई पनि सजिलो हुन्छ नि त आउनु बेला।
होइन तर त्यो एकचोटि अरूले चलाएको हेरेर अनि आफूले चलाउँदा चाहिँ सजिलो चाहिँ हुन्छ होइन।
तर म जाने बेलामा चलाउँछु।
बाटो अम्लेगन्ज जाने भन्दा बाटो अलिकति टेढोमेढो टाइपको छ नि फेरि। गाइज हाम्रो चाहिँ गाडी आइसकेको छ होइन। आज चाहिँ अब हामी
पत्लया
पतलैया हुँदै अनि त्यसपछि जितपुर जाँदैछौँ है त।
म पत्लया, तिमी जितपुर।
तिमी कहाँ?
पत्लया तिमी
पतलैया, म चाहिँ जितपुर।
त्यहाँबाट यस्तो
खुट्टामा जस्तो लाग्ने।
स्लो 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 हात क्लचमा लिएर हिँड्नु न। राइट साइड गर्नु पछाडि हेर्दै गर्ने, अगाडि वाच गर्ने, ठिक कति आवश्यक छ त्यति आफ्नो साइड पारेर जानुपर्छ। यता आउँदा यता पनि हेर्नुपर्छ, यो साइड पनि हेर्नुपर्छ। धेरै गियर चेन्ज गरिहाल्नु। यो पिकअप लिनु भने गियर चेन्ज गरिहाल्नु पिकअप। यस्तोबाट मान्छे आउनु सक्छ, स्कुल बस जस्तो है, यस्तो फुत्तै आउँछ है, एकदम हेर्नुपर्छ। स्लो गर्नुपर्छ त्यस्तोमा, स्वाट्टै मान्छे आउँछ। अगाडिबाट लेफ्ट जान्छ, ऊ त्यो स्कुटी आएको बाटोबाट लेफ्ट जान्छ। आज हामी कहाँ जाँदैछौँ त? आज हामी हाइवेमा कसरी हिँड्ने रहेछ त?
पत्लया हाइवे
आज हाम्रो हाइवे क्लास भइरहेछ है। टर्निङमा कसरी काट्ने त्यो सिकिसकेको छ, त्यही अनुसार टर्निङमा कट्नु पर्यो। म देखाउनु त्यहाँ टर्निङमा कसरी कट्ने रहेछ। मान्छे पनि आयो, अगाडि सुमो पनि थियो, अब यसरी काट्ने, डराउनु भएन। अब हेर्नु
छ।
सिँढी जस्तो स्ट्यान्ड लानुपर्छ गियर। कुन चाहिँ सिजन गएको छ। चिनेको मान्छेहरू तैँले मोटरसाइकल गएको
कुन चाहिँ? होइन खै मैले त हेरिनँ।
किन घोरिएर हेर
खै मैले हेरिनँ, चिनेकै हेरिनँ।
त्यो मान्छे नाच्छ होला। अब हामी हाइवे निक्लिँदैछ होइन, हाइवेमा ध्यान दिने कुराहरू अब यहाँ छ। अब हामी यहाँ स्लो गर्ने, एक नम्बर गियर लगाउने, दाहिनेपट्टि साइड लाइट बाल्ने, राइट जान्छ हामीलाई, लेफ्ट जानु लेफ्ट बाल्नु पर्छ, राइट जानु राइटको हामीले साइन गर्नुपर्छ। हो। अब यो बाटोमा पनि हाम्रो गाडी आउनु सक्छ, सट्ट उहाँ जानु भएन, यो बाटो गाडी आउनु सक्छ। जहिले पनि बाहिर भित्री भागबाट बाहिर निक्ल्दाखेरि आफूले हेरेर निक्लिनुपर्छ। कार दुईतिर हेर्नु होला, क्लच पनि दबाउनु, फुल क्लच दबाउनु, ब्रेकले कन्ट्रोल, ब्रेकले कन्ट्रोल, अझ कन्ट्रोल, अझै कन्ट्रोल, अझै कन्ट्रोल। गाडी आइरहेछ भनेपछि हामी जानु पाएन, अलिकति अगाडि यो बाटो छोड्नु पऱ्यो, अलिकति अगाडि, थोरै अगाडि, थोरै अगाडि, स्टप, राइट काट्नु छ है, राइट सिधा भएर गाडी छड्के छड्के काट्दै जाने है।
अँ।
त्यस्तो आत्तिएर काट्नु पर्दैन है, गयो गयो काट्नु पर्दैन, रिल्याक्स तरिकाले स्टेरिङ समातेर मस्त आरामसँग
ल भयो, अब जाउँ,
काट्नु त।
बढाउनु, यसरी जाउँ, क्लच बिस्तारै छोड्ने, राइट गाडी जानु, राइट राइट, ठिक्क ठिक्क, धेरै स्पिड आएन, उता पनि हेर्नु पर्छ, कोही छ छेउको लाइनमा जाउँ, बिस्तारै, यो लाइनमा, यो लाइनमा जानु, उता उता लाइनमा त्यसरी घुमाउने होइन, धेरै धेरैबाट टार्ने यसो।
छैन।
अनि दुई नदिनु,
अँ।
दुई नदिनु, अनि इमर्जेन्सी उठाउनु, इमर्जेन्सी उठाउने, इमर्जेन्सी। अब ध्यान दिएर सुन्नु अनि कुदाउनु, अहिले नकुदाउनु धेरै, ठिकै।
हजुर।
अब ध्यान दिनु। आज हामी कहाँ निक्लिरहेका छौँ? आज हामी हाइवेमा निक्लिरहेका छौँ। हाइवेमा कसरी गाडी चलाउनु? बाटो त खुल्ला छ, चलाउनु त सजिलो जस्तो लाग्छ, तर यहाँ चलाउनु पनि अप्ठ्यारो छ।
हजुर।
सम्झिनु पऱ्यो, बुझ्नु पऱ्यो यो कुराहरूलाई, यसको मतलब के छ भन्ने बुझ्नु पऱ्यो। अब सबैभन्दा छेउमा हामी हिँडेका छौँ अहिले।
हजुर।
सबैभन्दा यो छेउको ल्यान्ड भन्छ, यो तिनवटा ल्यान्ड भन्छ, ट्र्याक भनेर सम्झे पनि भयो यसलाई। यो छेउको सबैभन्दा छेउको ल्यान्डलाई भन्छ सर्भिस ल्यान्ड। के भन्छ?
सर्भिस
सर्भिस ल्यान्डमा हामी हिँडिरहेको छौँ। र त्यो दुईवटालाई हाइवे भन्छ। के भन्छ? त्यो दुईवटा छेउकोलाई हाइवे भन्छ, यसलाई भन्छ सर्भिस ल्यान्ड।
हाइवे।
यो सर्भिस ल्यान्डमा हामीले सिक्ने गाडीहरू चलाइरहेको छौँ, अहिले इमर्जेन्सी पनि बालेर चलाइरहेको छौँ हो।
हजुर।
यसमा हामीले 40सम्म, कतिसम्म? 40सम्म स्पिड कुदाउनु पाइयो। त्यसपछि 40 ओभर, 40 ओभर 80सम्म हामीले बिचको लाइनमा कुदाउनु पाइयो। त्यसपछि 80 ओभर हाई स्पिड हामी सबभन्दा छेउको ल्यान्डमा जानु पाइयो। र सबभन्दा कुना उतापट्टि थर्ड ल्यान्डमा, त्यसलाई अर्को भाषामा भन्दा ओभरट्याकिङ ल्यान्ड पनि भन्छ।
छेउ भने उता साइडको। हजुर हजुर।
के भन्छ?
ओभरटेकिङ।
ओभरट्याक गर्ने गाडीहरू पनि त्यहाँ के गर्थ्यो, स्पिड आएको हुन्छ, त्यसलाई त्यो बाटोबाट ओभरट्याक गरेर जान्छ। यो बाटोबाट ओभरट्याक गर्दा रङ साइड पऱ्यो, यताबाट हल्का ओभरट्याक गर्नु भएन। र हाम्रो ल्यान्डमा अहिले चिन्ह हेर्नुभएको टिक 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 सेतो बराबर एक नासको छ, एक नासको हो, एक नासको यो टिक टिक बराबर छ भने हामीले आवश्यकता अनुसारको ल्यान्ड क्रस गर्न सक्छौँ, स्पिडको आधारमा ल्यान्ड क्रस गर्न सक्छौँ।
अँ छ। हजुर छ।
तर यो ल्यान्डबाट एकैचोटि थर्ड ल्यान्डमा, 3 नम्बरको ल्यान्डमा त कुनामा हामी जान पाउँदैनौँ। किन भन्दा सबै ल्यान्डमा गाडी आइरहेको हुन्छ। गाडी आइरहेको कारणले गर्दा यहाँबाट एकैचोटि उहाँ जानु खोज्दा पछाडिबाट आउने गाडीले के गर्छ, ठोकिदिन्छ होइन। हो, त्यसको लागि हामीले के गर्नुपर्ने, त्यो ल्यान्डमा जानु छ भने हामीले के गर्नु छ, यहाँबाट स्टेप लिनुपर्छ। यहाँबाट बिचमा जाने, बिचबाट अनिखेरि त्यो साइडमा जाने। कस्तो अवस्थामा? यो सेतो पेन्टको आधारमा, यो सेतो पेन्ट बराबर छ त्यसको आधारमा। यो सेतो पेन्टमा पनि डिफ्रेन्ट आउँछ। अहिले सेतो पेन्टमा के आउँछ? डिफ्रेन्ट आउँछ। र बाहिरको यो बाउन्डरी देख्नु भएको छ लाइन, पहेँलो लाइन, उता सेतो लाइन देख्नु भएको छ। हो, यस्तो लाइनबाट चाहिँ हामीले ल्यान्ड क्रस गर्न पाउँदैन। त्यस्तो लाइन आयो भनेदेखि है पाएन। त्यो कस्तो अवस्थामा आउँछ भन्दा साँघुरो बाटो, टर्निङ बाटो, जस्तो हेटौँडा जानुभयो भने त्यो सबै पाउँछ बाटोमा होइन। अहिले हामी कहाँ छौँ? सिमरामा छौँ है। त्यो बाटो हामी गयो भने के हुन्छ, हामीलाई त्यो बाटोमा हामीले ओभरटेक गर्न पाएन। मान्छेले भन्छ सेफ गरेर ओभरटेक गर्ने, सेफ्टी हिसाबले ओभरटेक गर्ने भन्छ कसैले। नो, नगर्ने, त्यो भनेको खतरा हो। खतरामा जान जाने हामी हात हाल्न गएर किन जाने होइन? त्यस कारणले त्यहाँ बरु स्लोमै हिँड्नु। जस्तो अब अगाडि गाडी रोक्यो, अब अगाडि जान अप्ठ्यारो छ, पछाडि हेर्ने केही छ
पछाडि छैन।
छैन भने जाउँ, बिच लाइनमा जाने। अब केही छ सट्ट हेर्ने बिस्तारै, उता जाने होइन यतैबाट हो। त्यहाँ पुगेर हामीले काट्नु मिल्दैन त्यो, किन भन्दा त्यहाँ पुगेर काट्दाखेरि अरू गाडी आउनु सक्छ, यसलाई जान्दैन, यसलाई जान्दैन, जाओस् जाओस्। यता आउँदा हेरेर आउने, यता आउँदा हेरेर आउने। कुनै पनि ल्यान्ड क्रस गर्दा हेरेर मात्र, लेफ्ट होस् अथवा राइट होस्, सुरुबाटै। यो त मैले सुरुको क्लासबाटै सिकाएको छु, दायाँ जानु पर्ने अथवा बायाँ आउनु पर्ने हेरेर मात्रै आउनु सिकाएको छु होइन। यसले एकदम डिस्टर्ब गरिरहेको छ, ध्यान दिनु होला यस्तो गरेर। यसलाई भन्छ सर्भिस ड्राइभ भने यही हो। उता नजानु, त्यो गइरहेको छ।
यसको पछाडि कहिले हिँड्नुहुन्न, कुन बेला कहाँ रोकिदिन्छ थाहै हुन्न।
हामीले अगाडि केही डिस्टर्ब हुने छ भने देख्यो भने पहिले हामीले के गर्ने, रुट चेन्ज गर्ने, ल्यान्डलाई चेन्ज गर्ने, तर पछाडि हेरेर क्लियर भएपछि मात्रै। अगाडि केही आइहाल्यो भनेर स्वाट्टै घुमाउन पाइँदैन है, बरु रोकिनुपर्छ कि हेरिसक्नुपर्छ।
त्यही हो।
हो, बिच लाइनमा केही छ, बिचमा
छैन।
धेरै पनि जानु पर्दैन, सर अलिअलि लिएर गएर जाने हो क्या। तिमी एकैचोटि बिचमा लिएर गएर अनि अगाडि
अलिअलि।
स्वाट्टै काट्ने होइन, बिस्तारै यस्तो आएको थाहा नहोस्, स्पिडसँग मतलब भएन, आएको र गएको थाहा नहोस्, सर्ट सर्टमा काट्ने।
गइरहेछ।
यता हेर्नुभयो, यता हेर्नुभयो, यता हेरेर मात्रै आउने, यता नहेरेर आउनु पाएन, हेरेर मात्रै हो।
त्यहाँभन्दा नि यो साइडमा हेर्नु पऱ्यो, यो ग्लास पनि हेर्नु पऱ्यो।
यहाँ हेरेर भइहाल्छ, यहाँ देखिहाल्छ, प्रष्ट देखिन्छ पछाडि, पछाडि आएको।
अँ, यहाँ हेरेपछि सबै देखिन्छ। अँ।
यो साइडले त यो कुना मात्रै वाच गर्ने हो क्या, यो कुनालाई यसले पछाडि प्रष्ट देखियो।
अँ।
अब यहाँ हेर्नु जेब्रा क्रसिङ आइरहेछ हो।
अँ।
अब जेब्रा क्रसिङमा हामीले के गर्नुपर्छ, गाडीलाई स्लो गर्नुपर्छ।
स्लो गर्नु। त काट्ने मान्छे छ त। बाटो काट्ने मान्छे।
बाटो काट्ने मान्छे यहाँ आएको छ भने हामीले बाटो काट्न दिनुपर्छ। जेब्रा क्रसिङ भनेको के हो त?
जेब्रा क्रस भनेको बाटो काट्ने
हो, यसमा अलिकति परिभाषा फरक छ। बाटो काट्ने त हो, अब बाटो केले काट्ने?
मान्छेले।
हो, मान्छेलाई काट्नेलाई के भन्नु पर्यो?
जेब्रा पैदल पैदल
पैदल यात्री। के भन्नु पर्यो? पैदल यात्रीले बाटो काट्ने स्थानलाई जेब्रा क्रस भन्छ सरल भाषामा।
बाटो काट्ने।
सबै कुरा आयो त्यसमा।
3 नम्बरको।
अलि यो कटेर गर्दैन। पैदल यात्रीले बाटो काट्ने स्थानलाई जेब्रा क्रस भन्छ है, पैदल यात्री भन्नुपर्छ है।
बढाउनु पहिला,
स्पिड पुगेको छैन होइन गाडी।
ए अँ, स्पिड नम्बर
पहिला भुइँ बढाएर अनि त्यो झ्याम्मै स्पिड लिने हो क्या, के अरे गियर लिने हो क्या, नडराइकन रिल्याक्स पाराले चलाउनु, रिल्याक्स।
बढाउन बढाउन अब अलि बढाएर 4 नम्बर पछाडि, ठ्याक्कै जस्ट पछाडि कति स्पिड आउँछ।
अझै बढाउनु।
भयो, 4 नम्बर पछाडि। ल त्यही हो, 4 नम्बर, केही पनि छैन। ठिक्क धेरै स्पिड आयो। अनि यस्तो बाटोमा हिँड्दाखेरि एम्बुलेन्स है, एम्बुलेन्स, दमकल, स्कुल बस, दबाईको गाडी, यो चार चिजलाई चाहिँ पहिलो प्राथमिकता दिने। त्यस्तो गाडीहरू आयो भने छोडिदिने। के के रहेछ? एम्बुलेन्स, हल्लिनु भएन, लाइट बलाउनु यता रोक्नु पऱ्यो। लाइट हामी जेब्रा क्रस टच भएर लाइट बल्यो भने चाहिँ जाने, फेरि नरोक्ने है।
अँ।
तत्लै आइपुग्नु लाग्यो।
यस्तोमा हामीलाई सेफ छ एकदम। टिकटिक कहाँ जस्तो छ, टिकटिक। यस्तोमा हामीले आवश्यकता के गर्न सक्यौँ? ल्यान्ड क्रस गर्न सक्यौँ।
के गर्ने, पहिले परबाट हेर्ने
यताबाट पनि मान्छे निक्लिन सक्छ।
सक्छ।
यहाँ देखिँदैन।
विशेष गरेर यस्तो ठाउँमा चाहिँ विशेष गरेर स्कुल बसहरूमा ध्यान दिनुपर्छ।
अँ।
स्कुल बसहरूमा अनि कुनै ठाउँमा हाइवेमा रोकेको बसहरू, बिचबाट हाइवे रोकेको बसहरू, किनभने 5 मिनटलाई रोकेको हुन्छ नि, त्यस्तो बेला मान्छे फुत फुत भाग्नु लाग्छ है। त्यस्तो बेला एकदम ध्यान दिनुपर्छ। यहीँबाट हेर्ने अब, किन त्यहाँबाट हेर्न हामीले सकिरहेको छैनौँ, किन त्यो ट्रक छ अगाडि, डिस्टर्ब भइरहेको छ हामीलाई।
अँ। हजुर।
अनि यही बाटो हेर्ने, पछाडि पनि यसो वाच गर्दै गर्नुपर्छ है।
हुन्छ।
हाइवेमा अलिअलि पछाडि पनि वाच गर्दै गर्नुपर्छ।
बेला अनि कुनै पनि बेला त्यो लेन तिमी अगाडि यताउता दायाँ बायाँ कतै जाने बेला पनि तिमीले हेर्नै पर्यो, बिर्सिनु भएन।
ल्यान्ड क्रस गर्ने बेला हेर्नै पर्यो अनिवार्य। हामीले साइड लाइट दिएर पनि ल्यान्ड क्रस गर्न सक्छौँ, तर आँखाले अनिवार्य फेरि हेर्नु पर्यो। कोही मूर्ख हुन्छ, सट्टै लिएर आउँछ। अब इमर्जेन्सीमा पर्दैन, जाउँ। यहाँ टिकटिक के हुँदै गएको छ, लामो लामो हुँदै गएको छ, लामो लामो हुँदै गएको छ, डिफ्रेन्ट आयो कलर, पेन्टिङ डिफ्रेन्ट आयो।
अँ। अँ। हजुर। अँ।
हो, यसले के अर्थ जनाउँछ भन्दा अगाडि जेब्रा क्रस छ भनेर अर्थ जनाउँछ।
अँ।
यसले के जनाउँछ, दाहिनेपट्टि साइड लाइट दिनु, पछाडि हेर्नु केही छ, के छ,
छ, ट्याङ्कर आइरह।
राइट राइट जानु, राइट राइट सिधै जान्छ, अलिक राइट राइट चल्नु,
ऊ त्यहाँबाट घुमाउनु पर्ने छ है।
अलिक स्लो गर्नु, अलिक स्लो, गियर डाउन 2 नम्बर, स्लो स्लो गरेर जाने है।
हिजो हामीले प्र्याक्टिस गरेको थियौँ नि,
काट्नु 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 न, काट्नु, स्लोमा स्लोमा स्लो, अझ स्लो, अझ स्लो, यता हेर्ने, अब उता हेर्ने, उता हेर्नु, काट्नु काट्नु, यसमा चाहिँ यो चार उता चार उता चार, अलिक स्लो, यता हेर्ने, यता पनि हेर्नु, जाउँ जाउँ, यता हेर्ने, अगाडि आएको छैन अर्को,
हिजो प्र्याक्टिस गरेर चाहिँ आउटलाइनमा हो। यसमा चाहिँ
छैन।
हेर्न चाहिँ ध्यान दिनु भएन, बेला बेलामा दुई दुई सेकेन्डमा हेरिरहनु पऱ्यो तिमीले।
चार
हेर्नमा चाहिँ
स्पिड गर्नु 3 नम्बर, स्पिड 3 नम्बर। माथि बोर्ड हेर्नु, माथि छ बोर्ड, कलैया आइसिबी सबै छ।
अँ। छ। अँ। छ।
हो, यस्तो बोर्ड पनि हामीले वाच गर्नुपर्छ बाटोमा। यसलाई किन वाच गर्ने? मलाई कलैया जानु थियो, तर कलैया कति टाढा मलाई थाहै छैन, म त नयाँ मान्छे हो, कलैया कति टाढा छ मलाई थाहै छैन। मेरो गाडीमा तेल पनि सिद्धिन आँटिरहेको छ
तिम्रो टाउकोले सबै छेकिरहेको पछाडि अलिकति साइडमा हेर्नु।
है, अथवा चार्जिङ गाडी छ मेरो, चार्ज पनि मेरो गाडीले सिद्धिन आँटिरहेको छ।
अँ।
कलैया मलाई जान्छ, कति टाढा छ मलाई थाहै छैन।
अँ।
तर यो ठाउँमा आइसकेपछि कलैयामा कति देखाइदियो यसले, 31 किलोमिटर देखायो। भनेपछि अलिकति आफूलाई होप भयो, मेरो गाडी तेलले पनि पुग्छ मलाई, अब चार्जिङ पनि पुग्छ मलाई, के भयो होप भयो।
अँ। अँ।
हो, त्यस कारणले गर्दा यस्तो यो बोर्डको साइनिङ यसरी दिएको हुन्छ है, यसले जनाएर आउँछ यहाँ आइपुग्यो यहाँ आइपुग्यो भनेर।
अँ।
नयाँ बाटो छ, हामीलाई थाहा छैन क्या अहिले यहाँ
इमर्जेन्सी अन गर,
है। यो मान्छे जानु 4 नम्बर
बढाएर
4 नम्बर आउँदैन,
बढाएर
जानु बिचमा अगाडि ट्रक छ नि, बिचमा केही छ,
छैन।
ठिक्क धेरै नजाउनु, सिधै दायाँमा नकाट्ने है, दायाँमा गर्नु पनि ठोक्यो, गियर चेन्ज गर्नु पनि हल्लियो भने ठोक्यो है। हाइवेमा ध्यान दिनुपर्ने कुरा यही हो। आफ्नो ल्यान्ड एउटा ल्यान्ड समातेर भने केही पनि फरक परेन, अर्को यता जाने यता गइदिन्छ, तर कहिले मन लाग्यो भने यता जाने, मन लाग्यो उता जाने गर्नु भएन।
अँ। ए।
स्पिडको आधारमा ल्यान्ड पक्रिनु पऱ्यो आफूले। फेरि अहिले हाम्रो यो ल्यान्ड भनेको कति स्पिड हो, 80को स्पिडमा, 40 ओभर 80 हुनु पऱ्यो यहाँ।
40 80को स्पिड।
तर यसले डिस्टर्ब कारणले गर्दा हामी यता आएको छौँ, सेफ्टीबाट हिँड्नु पऱ्यो यहाँ। अब यतापट्टि ध्यान दिएर यता आउने, सट्टै आउने होइन, बिस्तारै आउने, बिस्तारै, स्पिडसँग मतलब भएन, सड्के सड्के गरेर हेर्नु यता।
सर छड्के छड्के गरेर आऊ क्या।
अँ, ए।
युटर्न लिनु हुँदैन हामीले। अब यहाँ पनि डिफ्रेन्ट आइसक्यो पेन्ट हेर्नु, के गर्ने, स्लो गर्ने, स्लो गर्ने, जेब्रा क्रस आयो, स्लो 3 नम्बर हो, डिफ्रेन्ट आयो पेन्ट।
अँ।
अब त्यो लाइट बलाउनु रोक्नुपर्छ है। लाइट बल्न आँटेछ है, लाइट बल्न आँटेछ, लाइट बल्न, स्टप स्टप, खोइ कहाँ छ लाइन?
लाइन।
यो हुने बित्तिकै फाइन। लाइन कट्यो हाम्रो गाडी, कट्यो नि, फाइन आयो।
अँ, कट्यो।
त्यही भएर लाइट बलिसक्यो भनेको थिएँ नि मैले, बल्न आँटेछ है भनेर जाँदै पनि मैले गराएको थिएँ।
ए होइन, मैले त साँच्चीकै बोल्ला
हो, हेर्नु पऱ्यो, मैले बालेँ, यसो हेर्नु पऱ्यो, लाइट बल्न आँटेछ है भनेको छु मैले।
एक त्यहीँ हेरिरहेको। अँ।
तर हाम्रो गाडी कट्यो, कट्नु भएन, यो लाइनमा हुनुपर्छ। ठिक छ, जाउँ अब, ला अब भयो, जाउँ।
अँ।
गियर लागेन, गियर लागेन।
ए।
हो, त्यो लाइट बलाएको थियो है।
अँ।
लाइट बल्नुभन्दा अगाडि हाम्रो गाडी यसरी छिरिसकेर लाइट बल्यो भने चाहिँ फेरि फाइन परेन।
अँ।
तर हामी छिर्नुभन्दा अगाडि लाइट बलेको छ भने चालक हो, चालक हो।
4 गियर भयो।
के
किन होपलेस भएको? रिल्याक्स।
सिमरा चोक पनि लाइट बल्नु सक्छ, ध्यान दिनु। सिधै जान्छ हाम्रो सिमरा चोकमै हाम्रो लाइट बल्नु सक्छ।
के हल्लिरहेछ?
अब 3 नम्बर बिच लाइनमा हेर्नु,
ए
जाउँ। टिप्पर गएर त्यो जाँदैन टिप्पर छ। अहिले सबभन्दा खतरा भने इभी गाडीसँग बस्नुपर्छ है।
यो गाडीसँग।
इभी गाडीले एकदम चापेर लिएर आउँछ, अनकन्ट्रोल छ त गाडी, ठोकिहाल्छ। धेरै घटनाहरू अहिले हेर्नुलाई इभीकै तपाईँ भेट्नुहुन्छ। काहीँ नालामा फसेको, काहीँ गएर ठोक्यो, सबै इभी गाडी नै हो। काहीँ ट्रकले हान्दैन, इभी गाडीले नै हान्दैन। यस्तो जाममा हिँडिरहन्छ गाडी, अनि त्यो स्वाइँ लिएर आउँछ, अलिकति ठाउँ हुन्छ, स्वाट्ट हालिदिन्छ क्या, अनि ठोकिहाल्छ। त्यसो कहिले पनि गाडी चलाउँदैन। 4 नम्बर पनि स्ट्यान्डमा हट्दैछ।
अहिले चाहिँ हामी 4 नम्बर गियरमा चलिरहेको छौँ होइन त?
4 नम्बर गियरमा हामी छौँ।
साइड साइड हेर्ने है।
उम्,
हेरे।
अब यस्तोमा क्रस गर्दा ध्यान दिनुपर्छ, ध्यान दिनुपर्छ। यहाँ यसको ढोकाले छुने गाडीलाई क्रस गर्नु भएन, ढोका खुल्ला यहाँ नछोस्, बुझ्नुभयो त?
अँ। उम्,
सबै चालकले हेरेर खोल्छ भन्ने छैन, हामीले त सिकेको छौँ नि हेरेर खोल्नुपर्छ भनेर होइन, तर सबैले हेरेर खोल्छ भन्ने छैन, गाडी स्वाट्टै खोल्नु सक्छ।
उम्,
हो, त्यस्तो बेलामा चाहिँ हाम्रो गाडीको के नहोस्, टच नहोस् है। ओभरटेक गर्दा के ध्यान दिनुपर्ने छ अर्को, त्यसको ढोकाभन्दा अलिक वरैबाट ओभरटेक गर्ने। अब ठाउँ छैन भने चापेर ओभरटेक गर्ने ठाउँहरू आयो, साँघुरो ठाउँ आयो भने चाहिँ ध्यान दिएर बिस्तारै गर्ने फेरि होइन। ठाउँ छ भने चाहिँ त्यसको ढोका खोल्ने भाग खोलेर गर्ने, आफ्नो ल्यान आउने हेरेर हेरेर नहेरेर आउनै भएन, जानु नै भएन।
अँ।
हल्लिरहेको छ गाडी, अलिकति हल्लिरहेको छ, अलिकति हल्लिरहेको छ। किन अरू गाडी टाँसेर आएको हुन्छ उनीहरू, हल्लिदिनु ठोकिहाल्छ, त्यसलाई ब्रेक गर्नु आउँछ न के गर्नु आउँछ, ठोक्ने बाहेक केही उपाय छैन। अब हामीले यति दिनसम्म 15 दिनको बेसिक कोर्स गऱ्यौँ होइन, Mahabharat driving centre airport gate SPS स्कुलको ठ्याक्क अपोजिट साइडमा बाट हामीले चाहिँ के गर्यौँ, ड्राइभिङ सिक्यौँ। अब ड्राइभिङ सिक्दाखेरि तपाईँहरूले आजको दिनसम्म कस्तो महसुस गर्नुभयो त? ड्राइभर अब गाडी चलाउन सक्छु सक्दिनँ, यहाँ कहीँनिर कन्फ्युज छु म, यहाँनिर छैन, राम्रोसँग सिकेँ अथवा राम्रोसँग सिकेन भन्नु त मलाई।
गाडी चाहिँ एकदम राम्रोसँगले सिकाउनु भयो, तर त्यस्तो फुल कन्फिडेन्स चाहिँ भएको छैन हाइवेमा चलाउन, तर नर्मली त चलाउन सक्छु। चलाउन इच्छा लागिरहेको छ एकदम।
15 दिनमा हामीले 15 दिनमा बेसिक नलेजहरू कसरी चलाउनु रहेछ, सानो सानो कुराहरूलाई पनि हामीले पोइन्टेड गरेर सिकाएको छौँ, कहीँ पनि मिस नहोस् भन्ने हिसाबले होइन।
हजुर हजुर हजुर
अब योभन्दा अघिल्लो दिनहरूमा चाहिँ हामीले प्र्याक्टिसमै जानुपर्छ।
हजुर।
अब योभन्दा अघिल्लो दिनमा हामीले के गर्नुपर्छ, प्र्याक्टिसै जानुपर्छ होइन।
प्र्याक्टिस।
यतिको कन्फिडेन्ट 15 दिनभित्रमा यतिको कन्फिडेन्ट आउनु भन्दा पनि धेरै कुरो हो।
हजुर
यसमा एउटा भूमिका के भयो, प्रशिक्षकको पनि एउटा भूमिका भयो र प्रशिक्षार्थीको सिक्ने पनि इन्ट्रेस्ट लिनु पर्यो।
हजुर।
दुईजनाको कम्युनिकेसन भयो भनेदेखि गाडी सजिलै सिकिँदो रहेछ होइन। मैले मात्रै पनि गराएको गरेँ, सिकाइ सिकाइ गरेर पनि तपाईँहरूले सिक्न सक्नुहुन्न थियो, किन तपाईँहरूले पनि चाहनु पर्यो भित्रबाट होइन। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुभयो, मैले पनि त्यही अनुसार सिकाएपछि के भयो, दुईजना कम्युनिकेसन मिलेपछि आज 15 दिनभित्रमा हामीले राम्रोसँग गाडी चलाउन सक्छौँ। अब योभन्दा अघि दिन के गर्छ हामीले प्र्याक्टिस, जति चलाउँदै गयो त्यति नै हुने कुरो।
प्र्याक्टिस गर्नु।
यो सिप भन्ने कुरो कहिले पनि सिकेर सकिँदैन। यसलाई चलाउँदै जाने, आज भोलि गर्दा गर्दा एक दिन दुई दिन गर्दा गर्दा के हुँदै जान्छ, इम्प्रुभ हुँदै जाने हो। आज एउटा कुरो सिकिन्छ, भोलि एउटा कुरो सिकिन्छ, पर्सि एउटा कुरो त्यसरी सिकाउँछ है। जतिसुकै चलाएको चालकहरू किन नहोस्, तिनीहरू पनि केही कमी कमजोरी भएर बसेको हुन्छ, जसुकै चलाएको भए पनि हो। त्यसलाई के छ, प्र्याक्टिस गर्दै गएपछि त्यो सबै हुँदै जाने कुराहरू हो। अब यसलाई के गर्ने, हामीले कन्टिन्यू गर्दै जाने। अब आज सिक्यो भोलि घर गएर बस्यो भनेदेखि त फेरि त्यसमा केही भएन। आज सिक्ने, चलाउँदै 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 जाने। अब हाम्रो अगाडि के आयो, यहाँनिर लाइट बल्न सक्छ, रातो बत्ती बल्न सक्छ, एकदम केयरफुल हुनु।
जेब्राको लाइट।
रातो बत्ती बल्न सक्छ, नबल्न पनि सक्छ। यो चिन्हले के देखाइसक्यो, जेब्रा क्रस आयो, स्लो गर भनिसक्यो लाइनर होइन, लामो लामो आयो। रेड लाइट बल्न पनि सक्छ, नबल्न पनि सक्छ है। स्टप पऱ्यो, गुड हो। यसरी लाइनरभन्दा त्यो लाइनरभन्दा त्यो लाइनरसँग त्यो लाइनरभन्दा के गर्नु पऱ्यो, लाइनरभन्दा हाम्रो गाडी यतै रोकिनु पऱ्यो।
त्यो लाइनभन्दा वरै रोक्नु पर्छ।
लाइट बलिरहेछ, जेब्रा क्रसिङमा मान्छे के भइरहेछ, अब क्रस भइरहेछ। रेड लाइट बलिरहेछ, अहिले के बलिरहेछ, Red light बलिरहेछ।
Red light.
टाइमर चलिरहेछ है, टाइमर हाम्रो अफ भयो। ठिक छ, पुरै नछोड्ने, पुरै फेरि छिटो छोडेर जाने त्यस्तो भएर
होस्।
त्यो सिमरा चोक आउँदैछ। हामी कहाँ आउँदैछौँ, सिमरा। यो चाहिँ हामी कहाँ आइपुग्यो भन्दा अहिले विद्युत यो नेपाल टेलिकम चोक आइपुग्यौँ हामीले, वन विहार छेउमा आइपुग्यौँ।
टेलिफोन नेपाल टेलिफोन। हजुर
अब हामी जाँदैछौँ सिमरा चोकतिर। सिमराबाट हामी अगाडि बढ्दैछौँ। सिमरा चोकमा पनि लाइट बल्न सक्छ, किनभने त्यो पनि चोक हो नि त, जङ्सन हो नि त, जङ्सनमै ट्राफिक सिग्नल आउने हो, त्यहाँ पनि लाइट बल्न सक्छ, ध्यान दिनु होला।
हजुर।
त्यसमा के गर्छ, अगाडि जेब्रा क्रस आइरहेको छ भनेर मान्छे क्रस गरेको छैन। यसरी हामीले बाटोमा हिँड्दाखेरि, नयाँ ठाउँमा हिँड्दाखेरि यस्तो बोर्डहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। अहिले पो हामी यो बाटो हिँडिरहेको छौँ, थाहा छ हामीलाई कहाँ के छ, तर नयाँ ठाउँमा त थाहा हुँदैन नि। हो, यस्तो साइनिङहरू दिएको हुन्छ, त्यो साइनिङहरूलाई वाच गर्नुपर्छ। पेन्ट हुन्छ यस्तो, त्यो पेन्टलाई वाच गर्नुपर्छ। यहाँ पनि पेन्ट के भयो, लामो लामो हुँदै आइरहेको छ। बल्न सक्छ रातो बत्ती, नबल्नु पनि सक्ला, हाम्रो पालामा कट्नु पनि सक्छौँ, अथवा रुख बल्नु पनि सक्ला, ध्यान दिनु होला।
बल्न सक्छ। हजुर।
जे पनि हुनसक्छ है। यहाँ लाइन आइसकेको छ, बलेन मात्र अहिले यतिखेर बलेर केही फरक परेन, क्रस भइसकेको छ।
हजुर। बलेर।
चारैतिर हेर्ने, टाउको मुभमेन्ट छिटो, अलिक स्लो, मोटरसाइकल आउनु सक्छ।
अँ।
यस्तो कुरो धेरै ध्यान, यस्तो यस्तो केटा हुन्छ नि, सबै सिकार हुन्छ कि, सिकार हुन्छ, एकदम केयरफुल हुनुपर्छ यस्तोसँग।
अँ।
चिप्लेर गएर ठोक्न सक्छ हामीलाई। आफ्नो साइडसँग अलि लेफ्ट साइड तिर्न पम्पमा लिएर जाने गाडी।
अँ।
हामीलाई जानु थियो कलैया, तर मेरो गाडीमा तेल कम भइरहेछ। बुझ्नु ल, के भइरहेछ, तेल कम भइरहेछ, पुग्ने नपुग्ने ठेगान छैन।
तेल।
अब मैले पम्प खोज्नु पर्यो। अब पम्पको लागि कसरी खोज्नु त? अब त्यो पनि कुरा आउँछ। अहिले त टेक्नोलोजी देखाइसकेको छ कि म्याप हेर्दा पनि पम्पहरू कहाँ कहाँ छ भनेर देखाएको छ है। त्यो सुविधा पनि मसँग छैन मानौँ, अहिले मसँग त्यो सुविधा पनि छैन। नयाँ मान्छे यहाँनिर नेटवर्क मेरो समात्दैन है, राम्रो समातेको छैन, काहीँ केही थाहा छैन। हो, यस्तो अवस्थामा के गर्ने त, अब कसरी पम्प समात्ने त? हो, यस्तो अवस्थामा हामीले रोकेर अथवा कसैलाई सोध्नु पनि सक्छौँ यहाँ मान्छेलाई है, सोध्नु पनि सक्छौँ। अगाडि हेर्नु त हो, सिग्नल दिएछ हो, देख्नुभयो नेपाल आइलको त्यो लोगो देखियो, लोगो देखियो भनेपछि पम्प त्यहाँ रहेछ।
कुन? ए अँ अँ, त्यो रातो। अँ अँ।
पम्प के रहेछ?
त्यहाँ।
त्यहाँ रहेछ। कुनै कुनै ठाउँमा के हुन्छ भने पम्पभन्दा 100-200 मिटर पर अथवा 500 मिटर पर के भन्छ साइनिङ बोर्ड राख्दै आउँछ पम्पको क्या। यस्तो नेपाल त्यो यसको आइल नेपालको लोगो अथवा पम्पको त्यो ट्याङ्की हुँदैन, ट्याङ्कीको लोगो राखिदिएको हुन्छ है। त्यसले पनि हामी थाहा पाउँछ अब आउँदैछ भनेर, यहाँनिर पम्प रहेछ। हाम्रो अब पम्प पनि पायो, हाम्रो दिल पनि खुस भयो, किनभने हामीलाई तेल कम भइरहेको थियो, हाम्रो गाडीमा नपुग्ला जस्तो भइरहेको थियो, पम्प पनि भेटियो होइन।
यहाँबाट घुमाउनु।
यहाँबाट घुमाउने, तर यता पनि हेरेर यो साइड पनि हेर्नु पऱ्यो, उता पनि हेर्नु पऱ्यो।
हेऱ्यौ साइड साइड हेर है।
पिकअप चलो, पिकअप पिकअप काट्नु लागि राइट धेरै होइन, धेरै होइन, काट्नु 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 सट्ट काट्नु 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 अगाडि सिधा स्टप। चाबी अब फेरि अफ, अफ गियरमा पनि हामी अफ गर्न सक्छ, एकछिन गियरमा राख्दैन, चाबी निकाल्नु हो, किनभने गियरमा राखेपछि गाडी गियरले के गर्छ, समात्छ है।
गियरमा।
तिम्रो एक्सपिरियन्स कस्तो भइरहेछ त गाडी चलाउन हाइवेमा?
हाइवेमा गाडी चलाउन एकदम मजा लागिरहेछ मलाई त आज।
मजा आयो?
मजा आयो। हल्का नर्भस चाहिँ भइरहेको थिएँ, तै पनि मजा आयो।
कस्तो फिल हुँदो रहेछ त? चलाउन सकिन्छ जस्तो लाग्छ?
मजाले सकिन्छ, मजाले, मजाले सकिन्छ चलाउनु।
हो।
अब तिम्रो टर्न हो, तिमीले अब जितपुर घुमाएर ल्याउनु पर्छ।
ए मस्त फन पनि घुमाइदिन्छु म त।
हेरौँ भने जस्तो सजिलो कहाँ छ।
म त अगाडि लिएर जानु।
अगाडि आउनु,
ए अगाडि आउनु त। ए म अगाडि आउनु ल।
ए अब हामी पेट्रोल पम्पबाट अगाडि जाँदैछौँ।
गाडी काट्नु, गाडी काट्नु, काट्नु काट्नु, अझै काट्नु गाडी।
उसले चाहिँ आज जितपुरको रुटमा लिएर जाँदैछ।
जाउँ। अब हामी हाइवे निकाल्नु, हामी यहाँ स्लो गर्छ, क्लच ब्रेक लिने है, राइट साइडलाई clutch brake, Clutch brake पनि हाइवे जान्छ, हाइवे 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 निकाल्नु छ गाडी।
clutch brake. हाइवे यताबाट है, यहीँ छ हाइवे निकाल्ने।
गाडी 3 नम्बर छ, 1 नम्बर छ, मैले चेक गर्नु।